यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा सिर्जनाका सुशैलीमा। आज मसँग हुनुहुन्छ हरिकृष्ण काफ्ले, उहाँसँग म कुराकानी गरिरहेको छु। हरिकृष्ण काफ्लेको व्यक्तिगत जीवनीको कुरा गर्दा तपाईँ एउटा मृत्यु जितेर आएको मान्छे पनि हो, मृत्युलाई जितेर आएको मान्छे पनि हो, वा मृत्युको नजिक नजिक पुगेर फर्केको मान्छे पनि हो।
त्यसो भन्दा नि म चाहिँ मृत्यु जितेर आएको होइन कि मैले स्वर्ग देखेर आएको भन्छु। स्वर्ग भन्ने त्यो जुन आनन्दको लोक मान्छेले भन्छ नि, त्यो लोकमा मैले विचरण गरेर म 22 दिन घुमेर आएको भन्नुपर्छ। यतातिर मेरो मृत्युशैयामा मेडिकल्ली डेथ भनेर मेरो शरीरलाई यता हस्पिटलको बेडमा राखिएको थियो, भेन्टिलेटर लगा। तर म एउटा अद्भुत आनन्दको त्यो लोकमा मैले विचरण गर्ने मलाई एउटा सुअवसर प्राप्त भयो। त्यतैतिर बस्या भए त म यता फर्किन्न थिएँ होला, त्यो यतातिरको बाँकी रहेछ, फेरि फर्केर आएँ म।
यो लाग्छ तपाईँको मधुपर्कमा यो संस्मरण पनि आएको थियो।
हजुर हजुर। र यो छ मलाई लेख्नलाई जस्तो तुलसी भट्टराई सर हुनुहुन्छ, हाम्रा आदरणीय हाम्रा शीतल गिरीजी हुनुहुन्छ, जसले मलाई त्यो अवधिमा जसले जसले मलाई देख्नुभयो, यो मैले उहाँहरूलाई मौखिक रूपमा पनि सुनाएँ कतिपय। मैले त्यो 22 दिनको यात्रा अद्भुत मैले जुन दृश्यावलोकनहरू मैले हजुर multi organ fail medically death भनेर डक्टरले लेखेर दिएको कागज यतापट्टि मसँग थियो।
त्यो मेडिकल्ली डेथ घोषणा भएको थियो नि।
पछाडि मैले च्यातेर फालेँ, त्यसको त्यस्तो केही अर्थ छैन भनेर। धेरै दिनसम्म मेरो श्रीमतीले छोराहरूले संस्थालाई राखेका पनि थियो।
अनि बोनसमा जिन्दगी बाँचिरहे जस्तो लाग्दैन अहिले त? दोस्रो जीवन चाहिँ दोस्रो जीवनको दोस्रो अध्याय बाँचिरहे जस्तो।
अनि यस्ता जीवन त हामीलाई यो अहिले म यो 49 वर्षको ऊ छु, म 51 चोटि मरेर बाँचेको मान्छे हो कि। 49 वर्षको उमेरमा आइपुग्दा पुग्दै 51 चोटि मरिसकेको छु, 51 चोटि बाँचिसकेको छु। तर अलि लामो अवधिको चाहिँ त्यो मान्नुपर्छ, अलि धेरैलाई थाहा भएको। अन्त यस्ता सानातिना दुर्घटनाहरू यस्तो उस्तो बसबाट खोलामा खस्दाखेरि बाँचेको अथवा यस्तो चाहिँ नि अरू पशु पन्छीले हानेको गरेको, रुखबाट लडेको आदि कुरा, पानीमा डुबेका यस्ता धेरै छन् होइन। बिजुलीको करेन्ट त्यस्तो लागेको धेरै घटनाहरूबाट बाँचेर अब सबैले चाहिँ नि नयाँ जीवन पाइस्, नयाँ जीवन भन्दा भन्दै वास्तवमा नयाँ जीवन नै भन्नुपर्छ यो त मैले पाएको।
मृत्युले निकै नजिकबाट जिस्काइराखेको मान्छे, निकै नजिकबाट जिस्काइराखेको मान्छे है।
हजुर, धेरैपल्ट धेरै। हजुर हजुर हजुर। अब केही बाँकी होला, केही गराउनु बाँकी होला, त्यसैले पनि पटक पटक छोडिदिइराखेको छ होइन।
तपाईँको एक दुईटा मुक्तक राखिदिनु अनुरोध गर्छु।
हजुर, मैले अघि नै तपाईँको कुरालाई जोडेँ, यो अभावमा बाँचिरहेछ कि यस्तो उस्तो अरूले मासिक कमाइको हिसाब गर्दाखेरि भनेर। बन्धन आखिर बन्धन हुन्छ, चाहे केवल नामको होस्, पिंजडा त पिंजडै हो, सुन अथवा फलामको होस्। बन्धन आखिर बन्धन हुन्छ, चाहे केवल नामको होस्, पिंजडा त पिंजडै हो, सुन अथवा फलामको होस्। बाल तिमी लाखौँ बत्ती एक झोक्काले निभाइदिन्छ, बाल तिमी लाखौँ बत्ती एक झोक्काले निभाइदिन्छ, जिन्दगीमा उज्यालो त झलमल्ल घामको होस्, जिन्दगीमा उज्यालो त झलमल्ल घामको होस्। हजुर, त्यो झलमल्लपनमा बाँच्नुमा नै धेरै आनन्द छ। केही नहोला, केही छैन, आकाश छ, हावा खान पाइरहेछौँ, धरती छ, टेकेर हिँड्न पाइरहेछौँ, भइ त गयो।
यो आदर्शमा बाँच्ने मान्छे त फेरि निकै कम छन् नि।
होला, गाह्रो छ अरूलाई बाँच्नलाई। मसँग एउटा पृष्ठभूमि तयार भएको कारणले त्यसो पनि होला।
तपाईँ रौतहटमा बस्नुहुन्छ, मकवानपुरको एउटा नजिकको जिल्ला पनि हो होइन, एउटा छिमेकी जिल्ला पनि हो।
हजुर
त्यहाँबाट मकवानपुरलाई हेर्दा कस्तो अनुभूति हुन्छ?
हजुर।
मकवानपुरको साहित्यलाई हेर्दा कस्तो अनुभूति हुन्छ?
मकवानपुर अब हाम्रो रौतहटभन्दा धेरै अगाडि छ, अब भौतिक रूपले पनि, अब एउटा पहुँचको हिसाबले पनि। अहिले वास्तवमा तपाईँहरूलाई दुःख मान्नुहुन्न भनेदेखि तपाईँहरू आफूलाई काठमाडौँबाट मफसल ठान्नुहुन्छ, अनि हेटौँडाको पनि मफसल हामी छौँ। भनेपछि हामी चाहिँ नि एउटा कस्तो यो राज्यले नदेखेको, यतातिरबाट पहुँचले नछोएको ठाउँमा छौँ, तर पनि त्यो लाग्दैन कि। अघि नै भने मैले, आफूभित्र ऊर्जा भए आफै आलोकित हुन्छ, बिहानीको बत्तीलाई तेल कसले थपिरहेको छ। त्यो क्षमता आफूसँग छ भने जहाँसुकै बस्नुहोस्, संसारको जुनसुकै कुनामा बस्नुहोस्, तपाईँले आफ्नो प्रतिभालाई प्रस्फुटित गर्न सक्नुहुन्छ।
तपाईँको मुक्तक सुनिराख्ने मोह म आफूलाई पनि छ, सायद टिमका दर्शकहरूलाई पनि छ।
हजुर हजुर
मात्रै अब बाँकी केही मुक्तक, थोरै मुक्तक राखिदिनु हुन अनुरोध गर्छु।
हजुर हजुर। खोज्न सके शास्त्रभित्र सार पत्ता लाग्छ, जोखेपछि वस्तुहरूको भार पत्ता लाग्छ। खोज्न सके शास्त्रभित्र सार पत्ता लाग्छ, जोखेपछि वस्तुहरूको भार पत्ता लाग्छ। उसले गर्ने कला कौशल देखाउने लीला हेरी, उसले गर्ने कला कौशल देखाउने लीला हेरी मुकुण्डोको भित्र बस्ने मुहार पत्ता लाग्छ, मुकुण्डोको भित्र बस्ने मुहार पत्ता लाग्छ।
मुहार पत्ता लाग्छ,
हजुर, अर्को मैले राखेँ एउटा फेरि। निरन्तर सिकाएमा सुगा पनि बोल्ने हुन्छ, कतै बोली छुरा जस्तै छातीलाई छिचोल्ने हुन्छ। निरन्तर सिकाएमा सुगा पनि बोल्ने हुन्छ, कतै बोली छुरा जस्तो छातीलाई छिचोल्ने हुन्छ। त्यसैले त मान्छे भन्छन् ठुलै रुखको ओत लाग्नु, त्यसैले त मान्छे भन्छन् ठुलै रुखको ओत लाग्नु, आगोसँग सङ्गत गरे पानी पनि पोल्ने हुन्छ, आगोसँग सङ्गत गरे पानी।
पानी पनि पोल्ने हुन्छ। आगोसँग सङ्गत गरे पानी पनि पोल्ने हुन्छ।
हजुर हजुर
99बाट माथि लागेपछि त झन् पानीले बढी पोल्न थाल्छ होइन।
हजुर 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 हजुर। फस्टाउन सक्दैन रुख लहराले जेले हजुर, तर मान्छे महान बन्छ दुःख कष्ट झेले हजुर। फस्टाउन सक्दैन रुख दुःख लहराले जेले हजुर, तर मान्छे महान बन्छ दुःख कष्ट झेले हजुर। खुकुरीमा खिया पर्दा उद्याउन सान लाउँछन्, खुकुरीमा खिया पर्दा उद्याउन सान लाउँछन्, विचारको खियालाई खुर्कन्छ र केले हजुर, विचारको खियालाई खुर्कन्छ र केले हजुर।
विचारको खियालाई खुर्कन्छ र केले हजुर। यहाँ छ एकदम मूल तत्त्व भनेको यही हो होइन।
हजुर
मुक्तकले दिने सार तत्त्व चाहिँ यसरी दिनु पर्यो, यसरी दिनु पर्यो।
हजुर हजुर हजुर।
तपाईँलाई टिमको यो कार्यक्रममा आउनुभयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। यहाँहरूलाई पनि आभारी छु म, मलाई यो महत्त्वपूर्ण समयमा प्रस्तुतिको लागि मौका दिनुभयो।
हवस् आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम अवधिमा मैले मुक्तककार हरिकृष्ण काफ्लेसँग कुराकानी गरेँ। उहाँ रौतहट निवासी हुनुहुन्छ र मुक्तकका केही किताबहरू प्रकाशित गरिसक्नु भएको छ। उहाँ हेटौँडा आउनुभएको क्रममा मैले यो कार्यक्रम बनाएँ र उहाँसँग यो बातचित गर्ने अवसर मिल्यो। तपाईँहरू यतिखेर हरिकृष्ण काफ्लेलाई हेरिराख्नु भएको थियो। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। आजको कार्यक्रमको सिर्जनाको सुसेलीको यो टिम, प्रस्तुतिको टिम, प्रविधिमा मनिल महतो, म प्रस्तोता सुवास खनाल र आजका अतिथि हरिकृष्ण काफ्ले, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।